आज बाबु नानीहरूले धेरै मासु भात खान मन छ अङ्कल भनेपछि यसरी आज मैले आफ्नै हातले पकाएर खुवाउँदा यति खुसी भए बाबु नानीहरू।
जानी भए जमाया घुमे आमाया, जानी भए जमाया।
यति सानैमा कहाँ माया भनेको?
नमस्ते ढोकिदिया अनि हजुरले छोडेर पहिला गइदिया।
पहिला जान्छु। हे कच्ची घर चुइने छाना छ, आज घरमा दाई मासु भात खाना छ रे लै सलल। बाबु नानीहरू फेरि आज भेट्न आएको छु नि म त।
हजुर।
म यहाँ तल बसिरहेको छु। अस्ति बाबुले है जानै नदिएर किन मलाई चाहिँ यहीँ बस्नुपर्छ भनेको किन? अनि म आएँ त। कस्तो लाग्यो त? ठिकै लाग्यो? खासै ठिक लागेन है? गयो भयो हुन्थ्यो क्या जस्तो लाग्यो है। जाम, किन बस्ने त नि म यहाँ? अब तिमीलाई ठिकै मात्रै लागेर छ, अङ्कल आउँदा ठिकै मात्रै लाग्यो।
नै बस्ने, नै खाना।
यहीँ बस्ने? ए खाना पनि यहीँ खाने रे अरे। खाना पनि यहीँ खाने? पकाइछौ खाना?
करेला, आलु अनि बिराली।
के अरे बिराली?
अर्को बिराली,
बिराली के बिराली?
बिराली,
बिराली भने के हो नि?
बिराली भने के? बिराली,
ए त्यो भने के मलाई थाहा छैन। के भनेको छोरी त्यो?
गिलाली
भिन्डी? ए ल, त्यसो भए यसो गरौँ, भिन्डी पनि छ, करेला पनि छ होइन, अनि भात थोरै छ होला कि पुग्ने छ?
धेरै छ। अनि
त्यस भए अब तरकारी छ हामीसँग, भात पनि छ, मासु लिएर आऊँ हुँदैन? मासु खान मन लाग्छै छैन?
लाछा
मन लाग्छ? कति लाग्छ नि?
यति धेरै।
तिम्रो पेटमा त केही खोइ केही छ कि छैन? म हेर्छु है, यहाँबाट यसरी खोलेर हेर्छु ल है।
म त अर्को बच्चा पाउनलाई
अर्को बच्चा पाउनु लाग्यो? के भनेको? कहिले कति महिना भयो?
2 महिना।
अनि छोरीहरू बाबु के खाने त? मासु भात खाने त आज?
मासु र भात।
कति कति खाने? कति खाने? थोरै कि धेरै?
धेरै।
अनि बाबु अनि मासु कहाँ पाउँछ त नि यहाँ?
हजुरले लिएर आउनु।
मलाई थाहै छैन, म पनि त यहाँ नयाँ हो नि फेरि। कहाँ पाउँछ छोरी? दोकानमा? जाऊँ त नि त्यसो भए दोकानमा है। को को जाने? मसँग को को जाने? ल तिमी पनि जाने हो?
म पनि
छोरो छोरो जस्तो हुनु पर्ने नि। ल तिमी त मेरो बुइमा जाने होला नि त, बुइ जाने होला नि त।
नमस्ते ढोकिदिया अनि हजुरले छोडेर पहिला गइदिया।
पहिला जान्छु।
यस्तै हुन्छ त।
आऊ छोरो। कहाँ हो मासु पसल?
ए नै हो।
ए यो कसको मासु पसल हो नि यो?
फुपूको।
ए
मामा म यो खान्छु।
ल ल, तिमीले कहाँ छौ?
यो यो अनि म पनि यो, म पनि यो,
यो दुईटा दुईटा लग्यो है, दुईटा तिनवटा सबै लग्यो, चारवटा। उसलाई पनि लग्यो, दुईटा। बाबु नानी खान्छु यो खान्छु।
अनि लौरी पनि छ।
ल यति बेला चाहिँ म बाबु नानीहरूको घरमा छु र आज बाबु नानीहरूलाई धेरै मासु खान मन लागेको छ भन्ने कुरा गरिसके पछाडि होइन नानु, आज मासु पकाएर खाँदैछौँ हामीले है। ठुलो छोरीले र मैले पकाउने मिलेर है, है त। अरू सबैले हेर्ने है ल। दिदीले अब सधैँ पकाएर खुवाउनुहुन्थ्यो क्या दिदी, अब आज एक दिन भए पनि भाइले होइन पकाएर खुवाउँछ है। खुसी हुनुहुन्छ नि छोरी? म चाहिँ प्याज काट्छु, तिमीले लसुन लिएर आउन है। लसुन छ कि छैन? लिएर आउँदैछौ। म तेल पनि हालिहालेँ। खोइ कहाँ छ? ल्याउ त नि। त्यहाँ छ? अरू पनि चाहिन्छ होला छोरी, अरू पनि ल्याउ त। त्यो यस्तो तरिकाले मासु बनाउँछु, अलिक फरक तरिकाले बनाउँछु है। मम्मीले कसरी बनाउनुहुन्छ मासु?
यसरी यसरी
पहिला मासु हाल्नुहुन्छ कि प्याज हाल्नुहुन्छ?
प्याज।
प्याज। ल म त्यसरी बनाउँदिनँ है। छोरो मासु धेरै खाने आज है। छोरी बस न, बसेर चलाउ न।
खिरा
ए हो, माया गर है। मलाई सबैले भनेका छन् कि फेसबुकमा त बाबु अझै पनि काखमै छन् कि छोड्यो भन्दै थिएँ। छोरो म को अरे?
अङ्कल,
अङ्कल हो? कहाँको अङ्कल?
दिमागको अङ्कल।
बिमातको?
काठमाडौँ
मेरो घर बर्दिया हो है, बर्दिया बाघै बाघ आउने ठाउँमा हो। बाघै बाघ आउँछ मेरो घरनिर त। अँ, बाघसँग लडेको म एकचोटि, बुझ्यौ नि? अँ बुझ्यौ? तिमीले बाघ देखाएको छैनौ? देखिछौ बाघ? देखिछौ तिमीले पनि बाघ त किताबमा के?
टाइगर के टाइगर
टाइगर देखेको छैन? टाइगर? हजुर,
वनमा देखेको थिएँ अरे टाइगर
यो झन् बाटो छ, हामीभन्दा बाटो छ यो। वनमा देखेको कि किताबमा देखेको?
वनमा।
किताबलाई वनमा लगेर हेरेको, त्यही भएर बाघ देखियो। हो र?
अङ्कल छिटो मासु पकाउन।
छिटो मासु पकाउने? किन छिटो पकाउने? किन छोरो, किन नि?
छिटै पकाउनु।
छिटै खान मन लाग्छ पकाएर?
खान मन लाग्यो।
हो र? ल ल।
अलि चर्को पकाउनु।
चर्को चर्को बनाएपछि त अरूले कम खान्छन्, तिमीले धेरै खान पाउँछौ भनेर हो? हो छोरो? हो।
जानी भए माया घुमेर माया, जानी भए माया घुमेर माया, जानी मेरो
यति सानैमा कहाँ माया भनेको? कसको गीत हो बाबु यो छोरो? तिम्रो गीत हो? त्यसो भए दुर्गेश दाइले चाहिँ भएको गीत सोध्नु भएर जस्तो।
जानी भए माया घुमेर माया, धेरै सलाल हिँडेको हिँड्ने हामी हिँड्ने छैनौँ हिजोको मुद्दैनी लिएरै सलाल।
छोरोले रेलै सलल भन्ने गीत गायो होइन? अब म गीत गाउँछु है, त्यसो भए गाउँ म गाउँछु है रेलै सलल है। ल है त ल। हे कच्ची घर चुइने छाना छ, आज घरमा दाई मासु भात खाना छ रेलै सलल चुइने छाना छ, आज घरमा दाई मासु भात खाना छ रेलै सलल।
राम्रो
राम्रो खुसी लाग्छ कि छैन? के कुरामा खुसी लाग्छ?
मासु पकाएको खुसीमा लाग्छ।
मासु पकाएको खुसीमा लाग्छ?
पकाउन आमा।
म आमा हो र छोरो? म त अङ्कल होला नि। पाक्दै पाक्दैन कि बाबु? यो यसलाई भन न, यसलाई भन, यो ब्रोइलरलाई। हो र?
अब के गर्दैछ?
ल ल पकाऊ। ए भनेपछि मासु पकाउनु पनि आउँछ तिमीलाई हो र? मम्मीलाई मासु पकाएर खुवाउँछु त्यसो भए तिमीले। ओहो ओहो धन्य। ल ल अब तिमीले कसरी पकाउँछ मलाई थाहा भयो। छोरो छोरीहरू मासु कसले चाख्ने अब आज?
हजुर मैले
तिमीले चाख्ने भयो, तिमीले नचाख्ने भयो।
चाख्ने।
यसो के गरे के हो? भोक लाएर हो? कति लाग्छ भोक? यति मासु यति छ, यति भोक लाएर के हार्ने हो? अँ छोरो ल्याउ कचौरा ल्याउ छोरी। कस्तो छ? तिमीले चर्को बनाउने भने त चर्को बनाइदिएको छु छोरो है।
हुन्छ।
चाख मात्रै एकछिन है, तातो छ फु गर ल खाऊ लौ। तातो होला है छोरो, तातो छ, तातो छ। कस्तो छ नुन?
मिठो
मिठो छ भने मिठो भन्न, नमिठो छ भने नमिठो भन है, फेरि म रिसाउँदिनँ है। फेरि अङ्कल रिसाउनुहुन्छ भनेर तिमी त बाटी छौ। नुनै नआए पनि नुन आएछ भनिदिन्छ।
नुन त लाग्छ, बेसार पनि लाग्छ, सबै लाग्छ।
अँ ल लौ त, तातो छ कि छैन छोरी?
त्यस्तो छ,
तातो छ, तातो छ, खानै पाइएन होइन छोरो? हो त्यसो गर, हो त्यो केही फरक पर्दैन, हो त्यसो खाऊ।
मिठो छ।
मिठो छ दिदी? थाल ल्याउनु नि त, भात र मासु दिन्छु म, थाल ल्याउनु।
हालै छैन।
थाल छैन?
हजुर,
कतिवटा छ यहाँ? एउटा यहाँ छ, अर्को कता थियो? यहाँ दुईवटा छ, यहाँ दुईवटा छ, अरू कति छ भित्र? यहाँ दुईवटा छ।
भित्र दुईटा छ।
हामी कति छौँ? दुईजना, चारजना, पाँचजना, छजना, है सातजना पुग्दैन।
कहाँबाट ल्याउनुहुन्छ त? जानु लिएर आउनु त नि, ल जानु जानु लिएर आउनु। अब यहाँ अवस्था यस्तो छ। आज चाहिँ बाबु नानीहरूलाई र उहाँको मम्मीलाई चाहिँ खाना पकाएर मैले खुवाउँदैछु। अब बिचरा उहाँहरूलाई यसरी खाना पकाएर खुवाउने पनि त को हुनुहुन्छ र। करेलाको तरकारी चाहिँ दिदीले बनाउनु भएको थियो, यो पछि हामी तलतिर गइसकेपछि दाल पनि बनाउनु भएको छ। ल सबै चिज खाने है त आज है, ल सबै चिज खाने है, हस् भन, सबै चिज खाने है छोरीहरू, छोरो सबै खाने है। कति खान्छ भात, कति खाने छोरो? बाबु नानीहरूले आज मासु भात खान धेरै मन छ भनिसके पछाडि मैले चाहिँ उहाँहरूलाई मासु भात खुवाउँदैछु। ल खाने है।
भाइलाई यो गरेर
कसलाई? ए भाइलाई हो है बाबु, ल भाइलाई पहिला आज के भएर ल, त्यसपछि ठुलो छोरीलाई है, अनि ठुली छोरी, अनि त्यस पछाडि कुन छोरी अरे, कुन छोरी तिमी? साइली, काइली?
होइन साइले।
अब मैले बिहे गराएको छैन, अब काइली साइली भन्नु पनि आउँदैन के, छोराछोरी नै जन्माएको भए थाहा हुन्थ्यो है, के गर्ने। ल ल छोरी, लौ ल दिदी खानु है। कस्तो छ भन्नु पऱ्यो है,